नेपाल विधुततीय व्यावसायी महासंघले काठमाडौँको भृकुटीमण्डपमा फिन इलेक्ट्रो टेक २०२४ प्रदर्शनीको आयोजना गरेको छ। उक्त प्रदर्शनी बिहिबार एक कार्यक्रमका बीच नेपाल सरकारका उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्दै उपप्रधानमन्त्री सिंहले उक्त प्रदर्शनीमा नेपालका उत्पादन म्यानुफ्याक्चरिङ सेक्टरमा जोड दिनुपर्ने बताउनुभयो।
र म खास गरेर जुन तपाईहरुको यो एक्जिबिसन छ, अब नेपालकै प्रडक्ट्सहरू हुन त अब अहिले चाहिँ कस्तो भन्दाखेरि हामीहरूले चाहिँ जोड दिनुपर्ने भन्ने कुरा त यो म्यानुफ्याक्चरिङ सेक्टरमा जुन नेपालको अहिले चाहिँ जुन जीडीपीमा जुन अहिले चाहिँ ह्रास आइरहेको छ त्यसमा कन्ट्रिब्युसनमा, त्यसलाई चाहिँ अब अपडेटिङ अपस्केलिङ गर्नुको लागि म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा चाहिँ अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्ने नै हुन्छ।
फिन इलेक्ट्रो टेक कात्तिक २९ गतेदेखि मङ्सिर २ गतेसम्म भृकुटीमण्डपमा चल्नेछ। हरि भेटुवालको एक भिडियो रिपोर्ट।